ल कतिवटा जति रोप्नुभयो त बहिनी बिरुवा?
आज त
4-5वटा भयो? धेरै भयो नि त यत्रोसम्म मलाई थाहा छ धेरै रोप्नु होला। दीक्षा बहिनी र तपाईँले दुईजनाले कति जति रोप्नुभयो?
हामीले त 50-60 भन्दा धेरै भइसक्यो नि त।
50-60?
हजुर।
ल भरे त 100-150 पुग्ने रहेछ भरेसम्म त।
हजुर हजुर।
लु
पुर्याउनु नै भनेर हामी नबसी गर्दैछौँ हौ।
हाम्रो के अरे दीक्षा बहिनी अनि के पो सङ्गीता बहिनी नमस्कार गर्नु पर्दैन हाम्रो नमस्कार। अहिले थुप्रो
दाताहरू आउनुभएको छ हाम्रो सन्तोष सरको अगुवाईमा। उहाँ लगायत सम्पूर्ण श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु। र यहाँ हामी
एकचोटि त मैले देखेको फेसबुकमा हाम्रो रमेश मेयरज्यूले चाहिँ यसो चियाबत्तामा खाने पानी यसो डोराइ गरेर अर्को सरसँग हार्नुभयो कि क्या को नि, अहिले त चुपचाप भएर पो बस्नुभएको छ त। मेरो विचारमा अर्को सरसँग हार्नुभयो।
दाताहरू आउनुभएको छ हाम्रो सन्तोष सरको अगुवाईमा। उहाँ लगायत सम्पूर्ण श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु। र यहाँ हामी मैले देख्दैछु
नमस्ते। ल केटाहरूको ज्ञान त यहाँ
अब धेरै कुराहरू गर्नुभन्दा पनि
जहाँ उनीहरू ज्ञान दाइले त सबैभन्दा ठुलो बिरुवा त पो उठाउनु भएको छ एभोकाडो।
आगो फलोस् भनेर यो झोला चाहिँ अर्को भेटाउनु पायो।
अर्को अहिले लिएको होला झोला कि त्यहाँ हाल्नु।
हिजो मेरो म्यासेज फर्काएन र बर्बाद पनि कहाँ जाने कहाँ जाने भनेर तपाईँले मैले म्यासेज
सेवारो नाना, सेवारो।
र चाहिँ नि अब हामी यहाँबाट जाँदाखेरि प्लास्टिकको झोलाहरू लिएर आउनुभएको होला हाम्रो दिनेशजीले। प्लास्टिकको झोला सबैलाई दिनु होला र एकजनाले अब नानीहरूलाई त मैले त्यस्तो भन्न चाहिनँ, उहाँहरूले बिचार बोक्दा हुन्छ होला, तर हामी हामीले चाहिँ होइन थोरै 5वटा बिरुवा चाहिँ प्लास्टिकमा झोला बनाएर हामी यो तर्फ जान्छौँ र यता माथि जान्छौँ वृक्षारोपण है, त्यो कुरा हो। र वृक्षारोपण गर्ने प्लास्टिकसँगै हामी रोप्दैनौँ, एउटा ल्याउँछ यहीँ भनिहालौँ, माथि केही भन्न पाएन होला होइन। कतिले चाहिँ यही प्लास्टिकसँगै रोपिदिएको देखियो, प्लास्टिकसँगै हामी रोप्दैनौँ होइन, यो प्लास्टिकलाई हटाएर त्यसलाई गर्दाखेरि निस्किन्छ होइन। खै म निकाल्ने तरिका पनि देखाउँछु। त्यसरी प्लास्टिक निकाल्छौँ र त्यो माटोको त्यो ढिक्का जति छ त्यो चाहिँ पुरिने गरी खन्छौँ र रोप्दाखेरि फेरि
हेर्नुहोस्, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म, देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाउँ यो देश, श्रम रोपी लह लह फलाउँ यो देश, श्रम रोपी लह लह फलाउँ हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
धन्यवाद सबैलाई गीत गाइदिनु भएकोमा, सुन्नु भएकोमा। अब हामी नारा लाउँछौँ एउटा, मुर्दाबाद चाहिँ भन्दैनौँ, श्रमदानको नारा छ तर होइन, मुर्दाबाद भनेर देश बनेन होइन, नत्र त भन्थेँ होला, म पनि गीतै बनाउँथेँ मुर्दाबाद मुर्दाबाद भनेर है। म हुँ श्रमदाता, सबैले भनेन। म हुँ श्रमदाता, सबैले भनेकै छैन आज, लगाइराख्नु। म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, अलि साह्रो भनौँ, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ देश बनाउने, आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। ऐना हेर्दा प्रश्न गरेको मैले, ऐना हेर्दा को देखिन्छ? त्यसो हो भने यो देश त्यही मान्छेले बनाउँछ जो ऐना हेर्दा तपाईँले देख्नुहुन्छ, त्यही मान्छेले। अरूको आशा हेर्दैन। अरूको आशा र विश्वास गरेकै कारणले नेपालीले सदा सदा धोका खाइरहेको होइन। हामी आफ्नो पाखुरामा विश्वास गर्दैनौँ अनि अरूलाई आरोप लगाउँछौँ। त्यसो भएको कारणले गर्दाखेरि त्यो चेतनाले उठेर अगाडि बढेको मान्छे हो श्रमदाता है। जो पाउने
ल। दर्शक महानुभावहरू नमस्कार भन्न चाहन्छु। यति बेला तपाईँले देखिरहनु भएको छ आज श्रम परेको दिनमा, आज साउन महिनाको 5 गते रहेको छ। बिहान निकै पानी परेको थियो, तर अहिले हामी वृक्षारोपण गरेको छौँ, पानीले अहिले सताएको छैन। हामी सयौँका सङ्ख्यामा श्रमदाताहरू विभिन्न ठाउँबाट आउनुभएको छ। यसै गरी यहाँ चाहिँ धरान 5का हाम्रा बहिनीहरू पनि तैनात हुनुहुन्छ, रोपिराख्नु भएको छ यहाँ। यसै गरी हाम्रा खानेपानीका सिनियर दाईहरू पनि आउनुभएको छ र सबैजना यसरी चाहिँ रोप्ने काम भइरहेको छ महानुभावज्यूहरू। त्यति नै नकाट। हाम्रो परपरसम्म पनि थुप्रै रहनु भएको छ। हामी आज चारतिर छरिएका छौँ। यो तपाईँले सीमित देख्न सक्नुहुन्छ यहाँनिर, तर योभन्दा अर्को पाटोमा पनि हुनुहुन्छ। त्यो पाटोकोलाई चाहिँ एकैचोटि देखाउन सकिएन। यसरी यसरी ओखरो त्यसलाई चाहिँ मजाले रोप्नुपर्छ किसनजी। यसरी छरपष्टै रहनु भएको छ।
दिनेशजी, दिनेश अथवा कोही बिरुवा कति छ हामीसँग होइन, विचार गरौँ है।
बिरुवा कसैले नछोडिदिनु होला है बिचमा।
बिरुवाहरू तात्दै तात्दै ल्याउँ।
चाहिँ एकचोटि त मैले देखेको फेसबुकमा हाम्रो रमेश मेयरज्यूले चाहिँ यसो चिया बच्चामा खाने पानी यसो डोराइ गरेर हर्क सरसँग हार्नुभयो कि क्या को नि, अहिले त चुपचाप भएर पो बस्नुभएको छ त। मेरो विचारमा हर्क सरसँग हार्नुभयो। किन भन्दाखेरि उहाँसँग युद्ध गर्न सक्नुहुन्न क्या श्रमदानमा जस्तो लाग्यो मेरो विचारमा चाहिँ।
हो हो, काममा चाहिँ
नभए गर्ने भएदेखि अहिले पनि सधैँ गर्ने हो भने जनताले साथ दिन्छ नि त। कस्तो रहेछ भनेर जनताले चाहिँ बुझिराखेको थियो। अलिकति गर्ने बित्तिकै हार्नुभयो र थकाइ मार्नु लाग्नुभएको या चाहिँ नि थकाइ सुतिरहनु भएको थाहा भएन है।
थाहा भएन। अब तपाईँहरू चाहिँ भनेपछि श्रमदान गर्नको लागि यति धेरै तपाईँहरूभित्र चाहिँ एउटा हुटहुटी छ।
हजुर हजुर, एकदम एकदम।
हाम्रो पनि चाहिँ नगरपालिका
देश बनियोस्, गाउँ बनियोस् होइन, हाम्रो राष्ट्र पनि बनियोस्, अरू विकसित देशको बराबरमा पुगोस् भन्ने कुनै जनतालाई चाहना छैन र।
हो
हामी चाहिँ नि हाम्रो छोराछोरी चाहिँ नि डिग्री पढाएर अनि चाहिँ नि काम नपाएर विदेश पठाउनलाई हामी डिग्री पढाउने हो त? यहीँ देशमा काम गरोस् भन्ने चाहना त जसलाई हुँदैन। तर हामी पढो अनि पढिसकेपछि काम गर्नुपर्छ भन्ने शिक्षा जनप्रतिनिधि बाबुआमाले पनि सिकाएन, जनप्रतिनिधिले सिकाएन, राजनीतिक दलहरूले सिकाएन, कसैले पनि सिकाएनन् क्या।
हो
अब पढेपछि के गर्नुपर्छ, हाकिम बनिनुपर्छ भन्ने मात्रै सिकायो क्या। कहाँ पढेकोले काम गर्छन् अनि ठुलो मेयरहरूले कुटे कोदालो खन्छन्, कोदालो खन्छन्, माटो बोक्छन् भन्ने यो प्रवृत्तिले देश बिग्रेको है। हजुर, गर्ने हो भाँडा भन्छन्, तर त्यो अब घरको गार्जेन मान्छेले चाहिँ उपर खुट्याएर गर भन्यो भने त घरको गार्जेनले गर्छ त गर्दैन नि।
हो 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 त है, गर्दैन।
त मोलाङ खाने गर्छु भने छोराछोरीले टेर्ने होइन।
हो
त घरको गार्जेन अघि बढेपछि सबै अघि बढेको त हो नि धरानमा।
हो हो
उदाहरण स्वरूप सिकेनन् अरू मेयरले, मरिका सिकेनन्, सिकेनन्।
हो त नि, सेकेन्ड ह्यान्ड है। भनेपछि जे होस्
तर हर्क सरलाई तान्ने कसरी हुन्छ, तान्ने मात्रै प्रवृत्ति भयो क्या।
हो
खुट्टा तान्ने जसरी हुन्छ खुट्टा तान्ने झार्ने कहाँ हुन्छ।
हो
राजनीतिक दलहरू पार्टी प्रथा भयो क्या, पार्टी हो।
यतातिर यो गहिरातिर पनि
हामीले चाहिँ पार्टी भन्दा गर्ने मान्छेलाई हेर्नुपर्छ, जसले गर्छ गरेको भन्नुपर्छ, जसले गर्दैन त्यसलाई गरेको होइन भनेर सिकाउन पनि परिवर्तन हुँदैन भन्ने मेरो चाहिँ मान्यता।
पार्टीले पनि गर्दैन अब त, त्यही मिलिमिली कसरी हुन्छ, देश लुट्नु मात्रै खोज्छन्।
हो
देश लुट्ने मात्रै खोज्ने हो।
हो
अस्ति हेरौँ न, काङ्ग्रेस कङ्ग्रेस मिल्यो, अस्ति चुनाव जित्ने बित्तिकै चुनाव सकिने बित्तिकै मिल्नु पर्ने हो। को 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 अहिले फेरि ल हेर त,
होइन होइन, तपाईँको अस्ति त्यही राजनीतिक दलहरूमा हामीले देख्यौँ न हजुर, तपाईँको चाहिँ अब भ्रष्टाचारीको फाइल खोल्ने भनेरदेखि पदच्युत गरेन, अब चाहिँ सकिने भयो है भनेर नभए जुनैले भए पनि काम गरेर मिलेर गर्नुपर्ने कुरो होइन र।
अनि
हामीले त विकास चाहिएको छ, भ्रष्टाचारी नियन्त्रण गर्नु परेको छ, चाहिँ नि युवाहरूलाई रोजगार चाहिएको छ, त्यतातिर जानको साटो पदे मात्रै चाहिएको छ।
देश राम्रो हुनु परेको छ।
पदेले त केही होइन, काम गर्नु पऱ्यो नि त। काम गर्नेलाई पनि दिएको छैन, आफू पनि काम गर्दैन। अब हेर्न छ, अब राजनीतिक दलहरूले चाहिँ कति गर्दो रहेछ, गर्नेलाई नदिएको। अब यो 84मा जनताले चिनिहाल्छ तिनीहरूलाई पनि।
के पनि आज तपाईँहरू बारा क्षेत्र नगरपालिकाबाट यहाँ आइराख्नु भएको छ,
84मा सकेसम्म स्वतन्त्रतालाई नै उ गर्नुपर्छ।
हजुर,
अनि यहाँको माहौल देख्दाखेरि तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेको छ अहिले?
एकदम खुसी लाग्यो, धेरै खुसी लाग्यो है, एकदम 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 खुसी।
यहाँको माहौल त आमामामा है, यस्तो पाराले हो भने चाहिँ हाम्रो देश।
देश परिवर्तन हुनलाई कति बेर पनि लाग्दैन रहेछ, तर धरान मात्रै परिवर्तन हुने भयो, अरू परिवर्तन हुने जस्तो देखिनँ मैले।
हो हो
खोइ अन्त हुँदैन, अन्तको मेरोमा ठाडो कानै लागेन, त्यस्तो हर्क सर जस्तो जन्मिन सकेन, जन्माउनु सकेन। त्यही चाहिँ अलिकति मलाई अब गुनासो।
भनेपछि अरू क्षेत्रका हाम्रा 753वटा स्थानीय तहका मेयरहरूलाई अथवा जनप्रतिनिधिहरूलाई तपाईँ के सन्देश दिनुहुन्छ सकारात्मक तरिकाले?
यसरी नै सिकुन्, यसरी नै सकौँ, श्रमदान अगाडि बढो, आफू अगाडि बढ्यो भने जनताले साथ दिन्छ है। भाषण होइन, शासन गर्न सिकुन्। हर्क सरको पाठ सिकोस्, बालेनको पाठ सिकोस्, गोपी हमालको पाठ सिकोस्। राजनीति खुट्टा तान्ने प्रथा मात्रै नगरोस्, काम गरेर चाहिँ नि देखाओस्, त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद। हजुर पनि केही भन्नुहुन्छ, केही सन्देश दिन चाहनुहुन्छ हाम्रा त्यस्ता जनप्रतिनिधि जो चाहिँ हाम्रो अहिले वर्तमान अवस्थामा रहनु भएको छ?
होइन, यो त्यही त अब तपाईँको हर्क साम्पाङसँग तपाईँको सिक्नुपर्ने भयो अरू जनप्रतिनिधिहरूले पनि होइन, हर्क साम्पाङ जस्तो चाहिँ हुनुपऱ्यो भन्न चाहन्छु म होइन। तपाईँको चाहिँ के अरे त्यही त यहाँ काम गरेर सानो हुइँदैन भन्ने खालको चाहिँ तपाईँको चाहिँ त्यो खालको सन्देशहरू चाहिँ अगाडि बढाउनु पऱ्यो होइन। चाहिँ यहाँ त तपाईँको मान्छेहरू बेरोजगार छ भन्छ होइन। बेरोजगार हुने बित्तिकै तपाईँको चाहिँ तास जुवा खेलेर समय बिताउने होइन, क्यारम बोर्ड खेलेर समय बिताउने होइन। यसरी चाहिँ तपाईँको चाहिँ काम गर्नुपर्छ भनेर जुन हर्क साम्पाङले चाहिँ के अरे जुन उहाँले चाहिँ अभियान चलाउनु भएको छ नि, यो खालको अभियान तपाईँको अरू चाहिँ जनप्रतिनिधिहरू पनि सिकुन् भन्न चाहन्छु म।
हस्, धन्यवाद। हजुरको शुभ नाम?
मेरो चाहिँ सुधारमान राई हो। सुधारमान राई।
सुधारमान राई, तपाईँ बारा क्षेत्रबाट आउनुभयो।
हजुर हजुर, बराज क्षेत्रबाट हो।
धन्यवाद।
हाम्रो चाहिँ एउटा के हो भने हाम्रो हर्क साम्पाङ चाहिँ हाम्रो एउटा पुरानो हाम्रो मित्र पनि हो होइन।
मित्रता पनि हो, साथी हो।
हाम्रो चाहिँ के अरे धेरै अगाडिदेखि हाम्रो चाहिँ उहाँसँग चाहिँ होइन सम्पर्क समन्वय हाम्रो चाहिँ भइरहेछ होइन, भइरहेको हो।
हो हो हो
र चाहिँ के अरे उहाँको अभियान चाहिँ एकदमै ठिक छ भन्ने लाग्यो होइन।
हो
त्यसले गर्दाखेरि अहिले हामी चाहिँ पनि अब यसो साथ दिन आइरहेको छौँ र यसलाई निरन्तरता दिनुपर्छ भन्छु म।
हो। रगत होइन पसिना बगाउँ, हतियार होइन औजार उठाउँ होइन।
एकदम हजुर।
यो ठिक छ। हजुर नाम चाहिँ
ए मेरो रामकुमार श्रेष्ठ हो, वडा 1 वडा, हामी एकै नम्बरबाट आएको हो।
एकै नम्बरमा।
हजुर हजुर, ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँहरूको विचारको लागि।
यो सन्देश है देशैभरि पुगोस् र देशैको जनताहरूले सिकुन्, जनप्रतिनिधिहरूले सिकुन्, राजनीति खिचातानी नगरोस्, विकासको होइन परिवर्तनतिर अगाडि बढुन् भन्दै तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
कम्पिटिसन चाहिँ विकासको कम्पिटिसन होस्।
ए विकासको अभियान चाहिँ अगाडि बढ्दै जाओस्, अभियान चाहिँ बढाउँदै जाओस्, अरू राजनीतिले यसरी नै सिकुन् र देशलाई परिवर्तन गर्नतिर लागोस् भन्ने चाहिँ म यही चाहन्छु।
हस्, धन्यवाद। हतियार होइन औजार उठाउँ, रगत होइन पसिना बगाउँ। इतिहासको कालखण्डमा थुप्रै हतियारहरू उठिसकेको छ र थुप्रै धेरै बलिदानहरू गएर रगत बगिसकेको छ। अब तिनै हतियारहरूलाई औजारमा परिणत गर्नुपर्छ अनि रगत बगेको ठाउँमा अब मात्र मात्र पसिना बगाउनुपर्छ भन्नका खातिर पसिना बगाउने सन्दर्भमा आज साउन महिनाको 5 गते सोमबारको दिन बृहत वृक्षारोपणमा यत्तिका धेरै मानिसहरू पाल्नु भएको छ। हाम्रो कहिलेकाहीँ थुप्रै थुप्रै घटना परिघटनाहरू इतिहासको कालखण्डमा भए पनि व्यवस्था बदलियो, तर अवस्था त्यति धेरै बदलिएको महसुस गरेका छैनन् जनताले। त्यसो भएको हुनाले अब एउटै मात्रै अचुक उपाय अथवा एउटै मात्रै अर्जुन दृष्टि भनेको के अरे पसिना बगाउनु हो, अरूको विकल्प छैन।
के अरे औजारहरूले रेस्ट नपा
पसिना बगाएको कारणले गर्दा र त्यसो भएको कारणले गर्दाखेरि पसिना नै बगाउनुपर्छ भन्ने सङ्कल्प साथमा उपस्थित रहनुभएका तपाईँ तमाम महानुभावज्यूहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
र सबैजनाले औजारहरू
असम्भव नै के छ र हामी जुट्ने भए, विभाजनका पर्खाल टेकी माथि उठ्ने भए। कतै हामीलाई जातिले विभाजन गर्यो त कतै हामीलाई पार्टीले विभाजन गर्यो त कतै हामीलाई धर्मले विभाजन गर्यो। कुनै जुनसुकै पार्टी भए पनि, जुनसुकै जाति भए पनि, जुनसुकै धर्म भए पनि आखिरी चाहिने त विकास रहेछ नि। विकास कसलाई नचाहेको होला? कुनै त्यस्तो छ त? तपाईँले व्याख्या गर्नुहोला। तर मेरो विचारमा विकास सबैलाई चाहिएको छ। यदि सबैले विकास नै चाहेको हो भनेदेखि विकास नहुनुको मेन कारण के हो त भन्ने प्रमाणित गर्नु छ अथवा त्यसको चाहिँ मेन एउटा कज हामीलाई थाहा पाउनु छ। अनि यदि विकास नै चाहेको हो सबैले भनेदेखि आउनुहोस् न त सबैजना एकै ठाउँमा उभ्यौँ र त्यो विकास के का लागि त भन्दा मानवताका लागि। मानवताभन्दा ठुलो कुरा यस दुनियाँमा केही छ? हामीले जति गरेका विकासहरू छन्, जति गरेका प्रतिबद्धताहरू छन् र बाचाहरू छन्, ती सबै मानवताका लागि हो भने हाम्रो मुख्य एजेन्डा नै एउटै रहेछ, हामी विभाजन हुनुपर्ने चाहिँ किन? त्यसो भएको हुनाले आदरणीय महानुभावज्यूहरू, श्रमलाई नै हामीले प्राथमिकतामा राख्नुपर्दछ भन्ने हो। यो देश बिग्रियो इमान्दारिता कमले, यो देश बिग्रियो इमान्दारिता कमले, यो देश बन्छ त मात्र पाखुराको दमले। त्यसो भएको हुनाले जबसम्म हाम्रो देशको पाखुरा चल्दैन र हामी इमान्दार बन्दैनौँ तबसम्म हाम्रो विकास हुन असम्भव छ। आज कोरियामा थुप्रै गएका कोरियन लाउरेहरू लाउरेनीहरू हामी देख्छौँ र लाखौँ रुपियाँ मेरो छोरोले मेरो भतिजोले कमाएको कुराहरू गर्छौँ, तर त्यहाँ कति घन्टा कस्तो जोखिम मोलेर काम गर्नुपर्छ भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ। हामी जुनसुकै तह र तब्कामा काम गरौँ, आफ्नै घरको खेती किसानमा पनि जसले मेहनत गर्छ उसले ज्यादा उत्पादन गर्न सक्छ। जुन कर्मचारीले आफ्नो इमान्दार भएर आफ्नो काम गर्न सक्छ, कार्य सम्पादन गर्न सक्छ, त्यो कर्मचारीले साँच्चै नै संस्थाको अथवा कुनै एउटा चाहिँ कम्पनीको राम्रो काम गरेर कम्पनी उँभो जाने गर्दछ, आय स्रोत बढ्ने गर्छ। जसको आय स्रोत इन्कम बढेको कारणले गर्दा नै बाँकी अन्य चिजहरू, बोनसका कुराहरू, सेवा सुविधाका कुराहरू आउँछ। त्यस्तै यो देशको पनि थुप्रै हामीले चाहिँ आय स्रोतहरू बढाइयो भने न यो देशमा पनि सेवा र सुविधाहरू, नमस्कार, सेवा र सुविधाहरू पाउने हो। होइन भनेदेखि कहाँबाट देशले धान्न सक्छ भन्ने कुरा पनि त होला नि। प्रकृति, संस्कृति र प्रविधिको सही समायोजनले विकासलाई उचाइमा पुर्याउन सकिन्छ। विकसित मुलुकहरूको मेन अचुक उपाय र उहाँहरूको बुद्धि दिमाग र उहाँहरूको सिद्धान्त पनि त्यही रहेको छ। साँच्चै नै प्रकृति छैन भने यो प्रकृतिमा केही चिज पनि रहँदैन, नरहेपछि अन्य कुराको कल्पना पनि गर्न सकिँदैन। प्रकृतिमा रहेका सबै जीव जीवात्माहरूमध्ये मानव एक सर्वश्रेष्ठ प्राणी हो, सबैलाई थाहा भएको कुरा। मानवतालाई चाहिने आफ्नै किसिमका एउटा ठाउँ अनुसारका, धरातल अनुसारका र भूगोल अनुसारको संस्कृतिहरू हुन्छ। त्यो संस्कृतिले चाहिँ भनेको एउटा संस्कार सिकाउने काम गर्दछ। त्यो संस्कारले मानिसलाई त्यो ठाउँ अनुसार, जमिन अनुसार परिष्कृत बनाउने गर्दछ र तिनै ठाउँ र स्रोत र साधनहरूलाई हामीले होइन, ए त्यो हो, स्रोत र साधनहरूलाई सही तरिकाले प्रयोग गर्न सक्यौँ भनेदेखि साँच्चै नै एउटा विकासले अर्को मूर्त रूप लिने गर्दछ। महानुभावज्यूहरू, यो पनि यहाँ यत्तिका धेरै महानुभावज्यूहरू उपस्थित रहनुभएको छ, बौद्धिक सर्कलका बौद्धिक व्यक्तित्वहरू पनि रहनुभएको छ, सबैजनाहरू आउनुभएको छ। यहाँ न त पार्टी सोधिन्छ, न त जाति सोधिन्छ, न त वर्ग सोधिन्छ, न त वृद्ध, न त केटाकेटी, सबैजना हाँसी खुसीका साथमा यहाँ आएर आफूले सकेका जति कामहरू गर्ने चलन छ श्रमदानमा। तपाईँहरू पनि थुप्रै पटक आउनुभएको होला। यो भिडियो हेरिरहँदा तपाईँहरूले को मनमा पनि थुप्रै कुराहरू खेल्लान्, अथवा म पनि त्यहाँ सामेल भएको थिएँ अथवा म पनि हुनेछु भन्ने खालका सङ्कल्पहरू पनि होलान्। तर जेसुकै हो, समग्रमा हामी एकताको सूत्रमा चार जात 36 वर्णको फुलबारीमा चाहिँ हामी रहेका छौँ। सयौँ फुलका थुङ्गा हामी एउटै माला नेपाली यति बेला हामीले महसुस गर्न सक्छौँ। यहाँनिर रङ्गी बिरङ्गी फुलहरूले आफू आफूले मेहनत गरिरहेको र आफू आफू खिलखिलाइरहेको हामीले देख्न सकिन्छ। साँच्चै नै यहाँनिर विभेदकारी चिजहरू कहाँ छ र, केमा छ र? खै मैले चाहिँ देखेको छैन। फरक मेरो भन्नुको तात्पर्य यति मात्रै हो, श्रम नगरिकन विकास हुन सक्दैन है भन्ने नै हो। त्यसले गर्दा श्रम गरेर पसिना बगाउनका लागि सबैजना एक आपसमा मिलेर हाम्रो समाजलाई उद्धारतातिर लानका लागि र हाम्रो समाजलाई एउटै मालामा गाँसेर यसरी रमाइलो गर्दै, गीत गाउँदै, खाँदै खेल्दै, भोक पियास घाम पानी सबैलाई सँगै सँगै छेल्दै, एउटै हाल्तेमालो गर्दै, दुःख सुखका पराकाष्ठहरूलाई पार गर्दै र त्यसका किनाराहरू लगाउँदै र किनाराहरूमा तैरिँदै यसरी जाने हो भने साँच्चै नै हामी एउटा समाजमा अभिन्न अङ्ग रहेका र हामी समाजको एउटा ऐनाको रूपमा अथवा समाजमा सङ्गठित रहेर गर्न सकिन्छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरणको रूपमा यो स्थापित हुनेछ र होस् भन्ने कामना हो। एउटा साधारण नागरिक भएको हैसियतले मैले देखेका कुरा र आम समाज परिवर्तनका लागि, आम समाजका उत्थानका लागि अथवा जनताका जीविकोपार्जनसँग जोडिएका विषयवस्तुहरूसँग मैले पनि आफ्नो चाहिँ राख्नुपर्ने र राज्यले दिएको र राज्यले वर्जित नगरेका विषयवस्तुमा आफ्नो कुराहरू राख्दा कुनै त्यस्तो अपराध हुन्छ जस्तो लाग्दैन। किनकि वाक स्वतन्त्रता र त्यसमा वर्जित नभएका विषयवस्तु र वर्जित नभएका शब्दहरूलाई सङ्कलन गरेर आफ्नो भावनाका कुराहरू राख्दा र यो यसो गरे ठिक हुन्छ भन्ने अभिव्यक्तिहरू राख्दाखेरि सायद अपराधै त नहोला नि, होइन? आउनुहोस्, तपाईँहरू पनि हामी जोडिनुपर्छ। आखिरी मरिलानु केही छैन। त्यसले गर्दा तपाईँ हामी यसरी नै रमाइलो गर्दै चाहिँ रङ्ग भर्दै चाहिँ हामी एउटा कामहरू गरियो भने साँच्चै नै यो उजाड ठाउँहरू पनि हराभरा हुनेछन् र चाहिँ भत्किएका पहिरोहरूमा पनि हामी जग बसाल्न सक्दछौँ। धन्यवाद। हाम्रा बुद्ध विहारबाट पाल्नु भएको छ हाम्रा भिक्षुहरू। यसरी उहाँहरूको पनि प्राय प्राय गरी उपस्थिति रहने गर्दछ। ल, कतिवटा जति रोप्नुभयो त बहिनी बिरुवा?
कति खै थाहा नै हो भयो। आज त
4-5वटा भयो? धेरै भयो नि त यत्रो बेलामा मलाई थाहा छ धेरै रोप्नु छ। दीक्षा बहिनी र तपाईँले दुईजनाले कति जति रोप्नुभयो?
अब हामीले त 50-60 भन्दा धेरै भइसक्यो नि त।
50-60?
हजुर।
ल, भरे त 100-150 पुग्ने रहेछ भरेसम्म त।
हजुर हजुर, पुर्याउनु नै भनेर हामी नबसी गर्दैछौँ हौ।
लु, हाम्रो के अरे दीक्षा बहिनी अनि के पो
हजुर संस्कार गर्नु।
सङ्गीता बहिनी, नमस्कार गर्नु पर्दैन हाम्रो नमस्कार। अहिले थुप्रो हाम्रो पाँचबाट पनि बहिनीहरू आउनुभएको छ, अरू पनि थुप्रै हुनुहुन्छ। र आजको बृहत वृक्षारोपणमा सबैजनाको उपस्थिति रहेको छ। हामी यति बेला बान्यटारमा रहेका छौँ। ल हाम्रो गङ्गा सर र हाम्रो अर्को दाइ हुनुहुन्छ, लुङ्गी लाउनु भएको छ।
भएर जान्छ, सजिलो मान्यो भने सजिलो हुन्छ। लङ्गुटी हो, लुङ्गी त छोरी मान्छे, यो लङ्गुटी भन्छ।
ए लङ्गुटी हो? ए लङ्गुटी,
लङ भनेको लाम्रो, गुटी भनेको बेरेर ट्याक्क लाथुङ्गी लागि त कपडा, नभए त किन त्यो
ए लङ्गुटी लगाएर आज बिरुवा ड्याङ कि ड्याङ रोपिराख्नु भएको छ।
ड्याङ्की ड्याङ बिरुवा हो।
जे होस् यसरी चाहिँ
घुमाउने गर्नुपर्छ,
अब हामी हाम्रो लगभग बिरुवाहरू सकिँदै आएको छ। आजको उपस्थिति पनि एकदमै रह्यो र सम्पूर्ण उपस्थित रहनुभएका स्कुलका, कलेजका, यसै गरी विभिन्न सङ्घ संस्थाका महानुभावज्यूहरूलाई पनि संस्थागत रूपमा अथवा इन्डिभिजुअल जो आउनु भएको छ सबैजनालाई धेरैभन्दा धेरै आभार व्यक्त गर्दछौँ। माथि माथि धुम्म पनि भएको छ। Thank God आज हामीलाई पानीले अहिलेसम्म दुःख दिएको छैन र हामीले सकिन्जेलसम्म र तल हामीले खाना खाइन्जेलसम्म पनि पानी आउँदैन पक्कै पनि। त्यसो भएको हुनाले चाहिँ यसरी बिरुवा रोपिरहेको छौँ। यो बिरुवालाई जगाउन लागि भरे हामीले सकेपछि पक्कै फेरि पानी आउँछ, किनकि पानी आउने तर्खरमा बादलहरू माथि पहाडका टाकुरा टाकुराहरूमा पाखुरा सुर्किएर हुर्किएर हुइकिएर बसिरहेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ एकदमै कालो बादलहरू मोडारिरहेको अवस्था छ, किनकि यो रोपिसके पछाडि फेरि बर्सातको खाँचो पर्छ, किनकि सिँचाइको खाँचो पर्छ, ताकि हाम्रो बिरुवाहरू सेट हुन सकोस्। अब चाहिँ हाम्रो अधिकांश श्रमदाताहरू लागिसक्नु भएको छ र यति बेला चाहिँ हामी यहाँनिर थोरै दुई चारवटा बिरुवा मात्रै बाँकी रहेको छ। केही अम्बाका बिरुवा छन्, केही कटहरका बिरुवाहरू छन्। महानुभावज्यूहरू, हामीले पोहोर रोपेको बिरुवाहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ। केही मात्रामा चाहिँ खडेरीले मरेको थियो, होइन भने एकदमै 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 प्रयास गरेर सुरुका समयमा हामीले यहाँनिर चाहिँ तपाईँको रातिको 12 बजीसम्म मेयर साहबसँग कठोर परिश्रम गरेर एउटा तपस्या गरेर हामीले पानी लगाउँदै लगाउँदै गरेका थियौँ र बाँचेको छ। त्यस पछाडि हाम्रो मालीहरूले पनि रातो दिन खटेर यसमा लगाउनु भयो। त्यसैको एउटा उदाहरण नतिजाको रूपमा चाहिँ रिजल्टको रूपमा हामीले देख्न सकिन्छ। यसरी चाहिँ रहेका छन् बिरुवाहरू। ल सकियो होइन त सर? अब सकियो? ल आज तपाईँले त निकै रोप्नु भयो जस्तो छ, 40वटा जति है। जे होस् सुरुदेखि अहिले अन्त्यसम्म तपाईँ हुनुहुन्छ। हस्, धन्यवाद। यति बेला चाहिँ मानवजीहरू हामी सबै आजको श्रम गरेर बृहत वृक्षारोपण समापन गरेर हामी आएका छौँ र यति बेला चाहिँ खाना खानका लागि हाम्रा साना साना भाइहरू भिक्षुहरू पनि खानाका लागि बस्नुभएको छ। हाम्रो आज भने नितान्त टोटली भेज रहेको छ। खाना चाहिँ हाम्रो दाताले कस्तो दिन्छ त्यस्तै खाने हो, कहिले भेज कहिले नन भेज त कहिले सामान्य भुजा चिउरा एवं रीत रहनेछ। यो यस्तै भन्ने हुँदैन। दाताहरूले दिएको कुरालाई नै स्वीकार्नुपर्छ, त्यसको विकल्प छैन, त्यो नै एउटा खुसी र यसरी चाहिँ भइरहेको छ।
आफ्नो थाल आफै धुनु होला। हजुर, श्रमदानमा आइसकिसकेपछि अब के अरे घर भन्न पाइएन होइन?
के बनाना अब लगभग सकियो,
दाजु नमस्ते।
त्यहाँ खाएको छैन होला।
त्यो कारण पनि सरकार जिम्मेवारी छ नि त। हामीले आज पुलिस प्रशासनलाई किन दोषी राख्ने? माथिको आदेशबाट त उनीहरूले कार्य गर्ने हो, हामीलाई थाहा छ नि त, पुलिस प्रहरीहरूले पनि। अब यसमा भनेको मुख्य दोषी नै अहिले सरकार देखिन्छ। हिजो हाम्रो चेलीबेटीहरू सडकमा आएका थिए त है, जुन जसले गल्ती गर्यो उसलाई कानुन बमोजिम सजाय देऊ होइन, त्यो भनेको हो नि त हिजो सडकमा आएर। तर पनि सरकार किन मौन बस्छ? त्यसकै परिणाम चाहिँ हिजो फेरि अर्को घटना घट्न पुग्यो। अझै पनि सरकार मौन बस्छ भने फेरि अर्को घटना घट्छ नि। सरकारको काम भनेको त के हो सत्य तथ्य बुझेर त्यो विषयको कार्य गर्नुपर्छ।
विकास मात्रै भएन भन्छन् कोही कोही मित्रहरू, विकास मात्रै भएन भन्छन् कोही कोही मित्रहरू, तर विकास गर्नुभन्दा चौतर्फी घेरा हाल्छन् उनै मित्रहरू। तर विकास गर्नुभन्दा चौतर्फी घेरा हाल्छन् उनै मित्रहरू। बिरुवा रोप्छौँ हामी, उखेलेर फाल्छन् उनै मित्रहरू। बिरुवा रोप्छौँ हामी, उखालेर फाल्छन् उनै मित्रहरू। पानीको पाइप कहिले काटिदिन्छन् त कहिले जलाइदिन्छन् उनै मित्रहरू। जब रात पर्छ तब रच्न थाल्छन् कसरी विरोध गरौँ भनी मित्रहरू। जब रात पर्छ तब रच्न थाल्छन् कसरी विरोध गरौँ भनी मित्रहरू। आफूभित्रको स्वाभिमान बिर्सिएर फेरि सुरु गर्छन् मित्रहरू। आफूभित्रको स्वाभिमान बिर्सिएर फेरि सुरु गर्छन् मित्रहरू। चौतर्फी घेराभित्र पनि कठोर सङ्घर्षका साथ कोर्दैछन् धराने मुहार फेर्न चित्रहरू। चौतर्फी घेराभित्र पनि कठोर सङ्घर्षका साथ कोर्दैछन् धरानको मुहार फेर्न चित्रहरू। यही खबर सुनेर हो कि देखेर पानी बिनाको माछा झैँ छटपटिँदैछन् रे हर्क साम्पाङका विरोधी मित्रहरू, हर्क साम्पाङका विरोधी मित्रहरू। Thank you, धन्यवाद।
धन्यवाद।